महत्त्वपूर्ण अर्थ लुकेको छ, जसभित्र हिजोका विगतका हजारौं हजार हाम्रा सहयोद्धाहरूको एउटा रगत र हाम्रो पसिना, हजारौं हजार हाम्रा आम जनसमुदाय र हाम्रा सहयोद्धाहरूको एउटा आँसु, श्रम पसिना लगानीका हरेक पत्रहरूद्वारा सुसज्जित सातौंवटा झन्डाहरूमा मलाई लाग्छ ठुलो महत्त्वपूर्ण अर्थ लुकेको छ। र यी सातौंवटा झन्डाहरू हामीले फहराएर अबस्टिकलहरू नाग्दै हामीले उद्घाटन गरिराखेको यो अवस्थामा सायद हामी यी सातौंवटा हाम्रा झन्डाहरूलाई।
कमरेडहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रशिक्षार्थी कमान्डर तथा अग्रिम मोर्चाका कमरेडहरू, कलाकार कमरेडहरू, स्थानीय पार्टी कमिटीका सहयोद्धा कमरेडहरू, साथै यहाँ उपस्थित हुनुभएका सहयोगीको भूमिका निर्वाह गर्दै आउनुभएका आदरणीय न्याय प्रेमी जनसमुदायहरू, सर्वप्रथम स्वीकार्नुहोस् उदयपुर जिल्ला कमिटीको तर्फबाट क्रान्तिकारी अभिवादन।
यो दुईवटा मोर्चालाई जसरी हामीले सन्तुलन गराउँदै अथवा फौजी र राजनीति दुई मोर्चालाई जुन ढङ्गबाट पार्टीले अगाडि बढायो, त्यसकै फल हामीले आज यो रणनैतिक सन्तुलनको चरणमा आएर यो चरणबाट अर्को चरणमा प्रवेश गर्ने तयारी जो भइरहेको छ अथवा यो हामीले यो अवसर प्राप्त गरेका छौँ। निश्चित रूपमा यो घडीमा अथवा यो अवसर प्राप्त गर्ने जुन समय अवधिहरू हामीले थुप्रै आरोह र अवरोहहरू पार गर्दै आयौँ, जसको फलस्वरूप हाम्रा अगाडि रक्तरञ्जित झन्डाहरू फरफराइरहेका छन्, जो महान शहीदहरूको रगतले लतपतिएको छ। हाम्रा सामु नयाँ नयाँ चुनौतीहरूको दीवारहरू तेर्सिएका छन्। लाग्छ हाम्रो सफलताले एकपछि अर्को नयाँ शिखर चुम्दै जाने क्रममा आउने यो चुनौतीहरू हामीलाई स्वाभाविक लाग्छन्।
क्वार्टरका इन्चार्ज कमरेड तथा यस कार्यक्रमका प्रमुख अतिथि कमरेड, त्यसै गरी ब्रिगेडियर कमान्डर कमरेड र बटालियन कमिसार तथा सिसिएम कमरेडहरू, त्यसै गरी बटालियन कमान्डर कमरेडहरू र विशेष ब्युरोका सदस्य कमरेडहरू र साथै यहाँ उपस्थित सम्पूर्ण प्रशिक्षार्थी एवं जनमुक्ति सेनाका सेनानी कमरेडहरू लगायत यस प्रताप सैन्य शिविरलाई सञ्चालन गर्नको निम्ति सहयोग गरिरहनु भएका हरेक तह र तब्काका कमरेडहरूको लगायत यहाँ पाल्नुभएका सम्पूर्ण कमरेडहरूमा सेकेन्डरी फोर्स तथा एसडिएफको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी सङ्ग्रामी अभिवादन।
फेरि हामी युद्ध कलामा सक्षम हुनको निमित्त जुन किसिमले एउटा पूर्वी कमान्ड हेडक्वार्टरले एउटा सैन्य शिविरको आयोजना गर्यो, त्यसैले पनि हामी फेरि यो शिविरमा हामी समावेश भएका छौँ। कमरेडहरू, हामी अत्यन्तै भोकाएर आएका छौँ र हामी मात्रै कमरेडहरू लिन आएका छौँ। हामी लिएर निश्चित रूपमा जान्छौँ। फेरि पनि हामीलाई कता कता लाग्न सक्छ। अहिले यो वार्ताको प्रसङ्गले गरेर हामीलाई फेरि हामीले गरेका ट्रेनिङहरू फेरि वार्ताको प्रसङ्गले गर्दाखेरि उतातिर हामीलाई कता कता यी पुरानो ट्रेनिङहरू रहेछ भन्ने पनि हामीलाई लाग्न सक्छ। फेरि पनि कमरेडहरू, हामी पूर्ण रूपमा युद्ध कलामा हामी पूर्ण छैनौँ, तैपनि हामी युद्ध कलामा अत्यन्तै अधुरो छौँ र त्यसैले पनि हामीले थुप्रै ब्याटलहरूमा हामीले पराजयहरू भोगेर आएका छौँ। र फेरि पनि ती दुश्मनका चुनौतीहरूलाई चिर्नको निमित्त तपाईँ हामीलाई अत्यन्तै सहज र अत्यन्तै सरलताका साथ दुश्मनका फोर्टिफिकेसनहरूलाई तहस नहस गर्नको निमित्त पनि तपाईँ हामीलाई युद्ध कलाको अत्यन्तै आवश्यकता पर्ने रहेछ। त्यसैले पनि अहिले हामीले युद्ध कलामा निपुण हुनको निमित्त हामी समावेश भएका छौँ।
युद्ध विरामको प्रक्रिया, वार्ताको प्रक्रिया, त्यसमा हामी विजयी भएर अगाडि बढिराखेका छौँ। विजयको मोडमा पैदा भएको यो रणनीति हो। यस अर्थमा हामीले गत सालको वार्तालाई हामी एउटा कार्यनीतिक रूपमा लिएका थियौँ भने अहिलेको वार्तालाई हामीले रणनीतिक रूपमा लिएका छौँ। त्यस रणनीतिको हामीले समग्र पाटाहरूलाई कसरी हामी एकीकृत रूपमा अगाडि बढाउन सक्छौँ। कमरेड अध्यक्षले एउटा सन्दर्भमा भन्नुभएको थियो कि हामीहरूमा कमरेडहरू दुई अवस्थामा विचलन पैदा हुन्छ, एउटा विजयको अवस्थामा, एउटा पराजयको अवस्था। पराजयको अवस्थाको विचलन सबैले देख्छ। हामी युद्ध अवस्थामा पराजय हुँदा एकले अर्कालाई दोष पर्ने र हाम्रा आफूभित्र लुकेका आत्मसुरक्षा, कायरता र पलायनताका भावहरू पैदा हुने, आफूभित्रका गलत प्रवृत्तिहरू पैदा हुने, यो सहज रूपले यो विचलन सबैले देख्न सक्छ। तर हामी जब विजयी भइराखेका हुन्छौँ त्यस बेलाको हामीभित्रको विचलन अथवा पलायनता अथवा विचलनको स्थिति हामी देख्न सक्दैनौँ, सहज बाहिरी आँखाले हामी देख्न सक्दैनौँ। मेरो विषयको सन्दर्भ कि कमरेडहरू, हामी अहिले विजयमा छौँ, निश्चित रूपमा विजयका साथ अगाडि बढिराखेका छौँ र विजयको अवस्थामा क्रान्तिकारीहरूले जहिले पनि ख्याल गर्नु पर्ने कुरो, गम्भीरतापूर्वक लिनुपर्ने कुरो के रहेछ भने कमरेड अध्यक्षले भन्नुभएको थियो,
हामीले हाम्रा सीमा कमजोरीहरू र यहाँ पूर्वका विशेषताहरूको बारेमा र भावी नेपाली जनयुद्धमा पूर्वले खेल्ने भावी भूमिकाको बारेमा वास्तवमा हामीले पौष महिनाको हाम्रो कमान्ड स्तरीय हामीले राजनीतिक र प्रशिक्षणमा वास्तवमा त्यो कुरो प्राप्त भइसकेको छ अथवा त्यसको एउटा संश्लेषण भइसकेको छ। र त्यस पछाडिका त्यो राजनीतिक संश्लेषण पछाडिका समग्र पूर्वको गतिविधि हेर्दा र अहिले हाम्रो एचक्यूसँगको हाम्रो भेटघाट, केन्द्रीय एचक्यूसँगको भेटघाटको कुरामा हामीले यी सबै कुराहरू पूर्वका सबै गतिविधिहरूको, सैन्य राजनीतिक दुईटै गतिविधिहरूको यसको श्रृङ्खलालाई हेर्दा कि एउटा छालमय तरिकाले पूर्वले त्यस पछाडि छालमय तरिकाले यहाँका सबै सङ्गठनात्मक कामहरू, यहाँका वैचारिक राजनीतिक कामहरू र सम्पूर्ण साङ्गठनिक रूपमा एउटा एकीकृत रूपमा अगाडि बढेका छन् भन्ने कुराको पुष्टि र राजनीतिक चिजको समाधान भइसकेपछि पनि, वैचारिक चिजको समाधान भइसकेपछि पनि त्यसैले यो प्रशिक्षण चाहिँ जसरी त्यही पौष महिना भएको राजनीतिक प्रशिक्षणको एउटा निरन्तरतामा सैन्य प्रशिक्षणको चाहिँ एउटा निरन्तरता हो र त्यही टर्निङ पोइन्टलाई हामीले अर्को लिपमा लानको निम्ति अथवा यसलाई समग्र रूपमा यसलाई चाहिँ अगाडि बढाउनको निम्ति यो प्रशिक्षणको आयोजना गरिएको। त्यसैले यो प्रशिक्षणको राजनीतिक वैचारिक रूपमा पनि हामीले पौष महिनामा जो संश्लेषण गरेका थियौँ र त्यो संश्लेषणलाई व्यवहारता पुष्टि गर्नको निम्ति र व्यवहारता लागू गर्नको निम्ति पनि यो प्रशिक्षणको आयोजना गरिएको हो। र यो प्रशिक्षणले वास्तवमा त्यही राजनीतिक र त्यही राजनीतिक पौष महिना गरेको राजनीतिक संश्लेषणको एउटा निष्कर्षमा पुर्याउनको निम्ति यो प्रशिक्षणको जो आयोजना गरिएको छ र यो प्रशिक्षणमा जो किसिमको यहाँ उपस्थिति हामी देखिरहेका छौँ कि हाम्रो दुईटै फोर्सहरूको एकीकृत रूपमा यहाँ उपस्थिति छ र यसलाई एक स्टेजमा अगाडि बढाउनको निम्ति पश्चिम अहिलेसम्म हाम्रा डेभलप भएका सबै फर्महरूलाई यहाँ डेभलपको निम्ति पनि जो किसिमको यहाँ आधारहरू यहाँ तयार गरिएको छ र भावी रूपमा हामीले हेर्दामा पनि कमरेडहरूले यहाँ राखिसक्नु भएको छ कि अब हाम्रो राजनीति अथवा हाम्रो अहिलेको वर्तमान जो परिस्थिति सिर्जना भएको छ, राष्ट्रिय रूपले जो आर्थिक रूपले जो सिर्जना भएको छ र अन्तर्राष्ट्रिय रूपले जो स्थिति यहाँ सिर्जना भएको छ, त्यो सिर्जनाले पनि हामीलाई कहाँ पुऱ्याएको छ त भन्दा वास्तवमा हामीले जो भनिरहेको छ कि अब हाम्रो लडाइँ, हामी नेपाली भूमिमा हामी लडाइँ लडे पनि वास्तवमा हाम्रो लडाइँ कि गएको पिबीको मिटिङदेखि नै हाम्रो लडाइँ डाइरेक्ट साम्राज्यवादी देशसँग हाम्रो लडाइँ वास्तवमा भइरहेको छ।
सम्पूर्ण कमरेडहरूलाई केन्द्रीकृत गरेर एउटा राजनीतिक प्रशिक्षणको कार्यक्रम पुसमा आयोजना गरिएको थियो सिन्धुलीमा। त्यो राजनीतिक प्रशिक्षणको कार्यक्रमले त त्यति हुँदाहुँदै पनि त्यहाँ थुप्रै फौजी समस्याहरूको बारेमा पनि प्रशस्त मात्रामा छलफल भएको कुरो हामीलाई थाहा छ। र यसै गरी र मुख्यतः हामीमा रहेको वैचारिक राजनीतिक समस्या अथवा विचार र वैचारिक केन्द्रीकरण र राजनीतिक केन्द्रीकरणको सवालमा रहेका समस्याहरूलाई हल गर्ने सवालमा हामीले धेरै मेहनत गऱ्यौँ, थुप्रै प्रयत्न गर्दै आयौँ र यसलाई हल गर्ने सवालमा फौजी समस्यालाई पनि त्यसलाई ठिक उचाइमा हल गर्ने सवालमा पनि एउटा केन्द्रीकृत कार्यक्रम गर्न जरुरी छ भन्ने सोचेका थियौँ। र त्यही क्रममा हाम्रो सोच के थियो त भन्दाखेरि पूर्वाञ्चलभरिका खास खास कमरेडहरूको केन्द्रीकृत फौजी प्रशिक्षणको कार्यक्रम पनि गर्न जरुरी छ र सम्भवतः यो प्रशिक्षण कार्यक्रम केही अगाडि सम्पन्न गर्ने सोच थियो, तर देशमा आएको परिवर्तनको परिवेशमा यो केही पछाडि हामीले अहिले सम्पन्न गर्न खोज्दैछौँ। यसकारण युद्धलाई अगाडि बढाउने सवालमा, युद्धलाई ठिक ढङ्गले अगाडि बढाउने सवालमा यो प्रशिक्षण, यो शिविरको भारी महत्त्व छ, यो ऐतिहासिकता यसमा छ भन्ने कुरामा हामी सबैले महसुस गरेको विषय हो।
कमरेडहरू, जुन हामीले सोचेका थियौँ एउटा वार्ताको टेबलको अवस्थामा माथिबाट केही कार्यक्रम आउने हो कि नआउने हो भन्ने एउटा आशा मात्र गरेका थियौँ। आशा मात्र नभएर यो अब हामीले पुरा गर्नेछौँ। र जुन हामी एउटा यहाँ ओ ग्रुप भेला भएका छौँ र यसमा अघि जिम्मेवार कमरेडहरूले भनिसक्नु भएको छ, यो पहिले नै हामीले गरेको चाहिँ फिल्ड अभ्यास रहेछ, यो पुरानै रहेछ भनेर जुन हामीले नाजुक ढङ्गमा र सोचिरहेका छौँ र त्यसमा